पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेएनजी अपरेसन सेन्टरमा बसेर, जेएनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ, बुझ्नुभयो? अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने देश जलाउने देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि? किन अफिस खुल्यो? यो किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेएनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ, उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओ सँगै आए कि श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ गोविन्द केसीको, यो एकदमै बच्चो पहिल्यैदेखि हो, गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नेल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओमप्रकाश अर्यालले? त्यतिखेरै ओमप्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओमप्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओमप्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो? आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाईं मार्छ, मार्छन्। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि नि, मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यौँ। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आहा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन?
तर सिंहदरबार र सर्वोच्च अदालत म डर्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन, त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छन्, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, तिम्रो भूमि होइन, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। मलाई गाली गर्नुभन्दा पहिला तिमी बसेको, तिमी सुतेको घर नि ब्याङ्कको नाममा छ या लघुवित्तको नाममा छ या सहकारीको नाममा छ, त्यो भनेको मारवाडीको नाममा छ त्यो ब्याङ्क चाहिँ, बुझ्यौ? त्यति कुरा बुझ। त्यति कुरा बुझ्यौ भने पुग्छ कि के हो त? र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भनिरहेको छु, हाम्रा मागहरू अहिले प्रधानमन्त्रीलाई पनि थाहा छ। एक्लो दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ। देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियो, योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाउँ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो त? कसको मुद्दा हो त? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन पट्टा बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन? भनेपछि मलाई तलब बढाइदियो भनेको छैन, म त जागिर खाएको मान्छे होइन। भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर, र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसादलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाएको पनि छैनन्, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि घुसपेट गरेर तपाईँहरूका गाडी, तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने, सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर झपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस् होइन। पुजारी मठाधीश जम्मै जति छन् नि ती सबैलाई म आग्रह गर्छु। र यहाँ धेरै मान्छेले के भने दुर्गा प्रसाईले आन्दोलन फिर्ता लियो, ब्याक भयो भन्ने कुरा छ नि। यो भ्रम फैलाउने काम पनि बन्द गर्नुहोस् आजदेखि, भनिदिनुहोस्। त्यो भन्दै अब यो विषयमा हाम्रो कसले मुद्दा हाल्ने भयो यहाँ मक्लुम, यहाँ मक्लुम के अरे मिया,
शाह मकलुङ शाह।
मक्लुम शाहले मुद्दा हाल्नु हुँदैछ यो विषयमा। यो विषयमा यो तिनवटा भिडियो जोडेर अस्ति के भइरहेको छ भने सिंहदरबार बच्चा मरिसकेर सिंहदरबार सर्वोच्चमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, जेनजी आन्दोलन सफल भयो, धन्यवाद बालेन तपाईँले लिड गरेकोमा भनेको छ नि निश्चल खरेलले भनेको छ, प्रमाण छ नि त, प्रमाण छ। यो मैले बोलेको होइन नि त, निश्चल खरेलले बोलेको कुरा हो, उनीहरूकै ग्रुपले। आज यो देश कस्ता कस्ताले यो सिद्ध्याएको रहेछ र कहाँ पुर्याएको रहेछ भन्ने कुरो अब कति सुद्धा आउँछ भने त्यहाँ हेर्नु होला, त्यहाँ हेर्नु होला, त्यो हरेक इन्टरभ्यूदेखि लिएर सबै कुरा त्यहाँ हेर्नु होला। अरू तपाईँहरूलाई चाहियो जवाब भने यस पछाडि यो भिडियो प्रदर्शन पछाडि म तपाईँहरूलाई जवाब दिउँला।